सबैजनालाई नमस्कार। लक्ष्मण युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो यात्रा स्वर्गद्वारीको छ। स्वर्गद्वारी धार्मिक स्थल जुन प्युठान जिल्लामा पर्छ। यो चाहिँ स्वर्गद्वारीको मेन गेट। हामी यहाँबाट चाहिँ अब छिर्यौँ। अब यहाँबाट माथि चाहिँ सिँढीको बाटो छ। यहाँसम्म बाइकमा आएर बाइक तल राखेर चाहिँ हामी उक्लिन सुरु गरेका छौँ। यो सिँढीको बाटो उक्लिएर माथि मन्दिरसम्म पुग्नुपर्ने रहेछ। यहाँ सोधेको आधी घन्टा जति माथि उक्लिनुपर्छ भन्नुभएको छ। आधी घन्टामा माथि पुगिन्छ पनि भन्ने कुरा भयो। यो स्वर्गद्वारी चाहिँ प्युठान जिल्लामा पर्छ है। अत्यन्तै रमणीय ठाउँ पनि छ प्युठान जिल्ला। अनि यो स्वर्गद्वारीले चाहिँ एकदम धार्मिक आस्था बोकेको ऐतिहासिक ठाउँ पनि हो। यहाँ बुढापाकाको भनाइ पनि छ, स्वर्गद्वारी एकचोटि स्वर्गद्वारीको दर्शन गरियो, स्वर्गद्वारी गएर दर्शन गरियो भने चाहिँ स्वर्गको बाटो खुल्छ, सहजै स्वर्ग जान पाइन्छ भन्ने धार्मिक आस्था पनि छ बुढापाकाको। एकदम मनोरम दृश्यहरू छ। हेर्दै जाँदाखेरि माथि रमाइलो पनि छ एकदमै। हामी अगाडि बढिरहेछौँ। अगाडि हिँड्नलाई गाह्रो त भइरहेछ, अलि अप्ठ्यारो सिँढीको बाटो, घाम लागेको बेलामा उकालो चढ्न गाह्रो त अवश्य नै हुन्छ, तर रमाइलो पनि भइरहेछ। हो, त्यहाँ तलदेखि हामी आएको, यहाँ आइपुग्यो। आधी घन्टा हिँड्नुपर्ने, बल्ल 2-3 मिनट जति हिँडियो, धेरै हिँडिएको छैन। अगाडि बढ्दैछौँ। अब एकदमै धार्मिक आस्था बोकेको ठाउँ स्वर्गद्वारी, एकदमै पर्यटकहरूको घुइँचो पनि देखिन्छ। तलबाट हामी आउँदाखेरि चाहिँ यहाँ एकदम पर्यटकहरूको घुइँचो देखियो। नेपालदेखि लिएर भारतीय पर्यटकहरू र अन्य देशका पर्यटकहरू पनि देखियो। विशेष गरी मैले त भारतको पर्यटक बढी देखेँ आउने क्रममा। युपी बिहार लेखेको गाडीहरू बढी देखियो। भारतीय नम्बर प्लेटका गाडीहरू चाहिँ बाटोमा धेरै देखियो। भारतमा पनि यसको आस्था एकदमै धेरै छ भन्ने बुझिन्छ। यो कुराले चाहिँ यो देख्दा चाहिँ त्यो बुझिन्छ है, त्यो भारतीय अब पर्यटकहरूको चाप देख्दाखेरि। यो प्युठान जिल्लाको यो स्वर्गद्वारी चाहिँ आउँदाखेरि उहाँ भालुबाङ भन्ने ठाउँबाट चाहिँ आउनुपर्छ। भालुबाङदेखि यहाँ स्वर्गद्वारीसम्म चाहिँ लगभग 105 किलोमिटर जति छ दूरी चाहिँ, डिस्टेन्स बाटो। त्यसमध्ये चाहिँ लगभग 13 किलोमिटर चाहिँ हामी अफरोड उक्लिनुपर्छ। एकदमै अप्ठ्यारो बाटो छ 13 किलोमिटर। अनि 13 किलोमिटर उक्लिसकेपछि फेरि आधी घन्टा सिँढीको बाटो उक्लिनुपर्छ हामी। त्यति गरेपछि बल्ल मन्दिर पुगिन्छ। अब हामी अगाडि बढ्दैछौँ। रमणीय दृश्यहरू हेर्दै, दृश्य अवलोकन गर्दै गर्दै अगाडि बढिरहेछौँ बिस्तार बिस्तार। बाटोमा विभिन्न अब पार्टीहरू पनि देखिएको छ। रमाइलो भइरहेछ। बाटो पनि एकदमै राम्रो रहेछ सिँढी लागेको। अब यो बाटो पहिला चाहिँ अप्ठ्यारो थियो अरे बाटो, पहिला आउने साथीहरूबाट थाहा पाएको। अहिले चाहिँ बाटो एकदम सिँढी लागेको बाटो त एकदमै सजिलो भएको छ। तर हिँड्नलाई चाहिँ उकालो अलि गाह्रो चाहिँ भइरहेछ। ठिकै छ, रमाइलो भएको छ। पाटी पौवाहरू छन् बाटो बाटोमा, हेर्दै दृश्य हेर्दै हिँड्नलाई एकदमै रमाइलो फिल भइरहेछ। यहीँबाट जय जयकारको आवाज पनि आइरहेछ। पर्यटकहरूले तलैदेखि जय जयकार गर्दै आउनु भइरहेको छ। त्यो सुन्दाखेरि एकदम रमाइलो पनि लाग्दो रहेछ। हामी अगाडि बढ्दैछ, गाह्रो त भइरहेछ, श्वासमा भइयो। हामी अब लगभग मन्दिरको नजिक आइपुगिसक्यौँ। अब चाहिँ बल्ल रमाइलो फिल हुन आँट्यो। अब हिँडेर सकियो भन्ने भयो।
लागिसकेको थियो। नजिक आएपछि चाहिँ एकदम खुसी पनि लाग्यो, आइपुग्यो भनेर। यहाँ प्रहरी बिट पनि रहेछ। अब चाहिँ आइपुग्यो। बाटो सजिलो थियो, सजिलो बाटो आउनाले आउनु पनि सहजै भयो। लगभग आइसक्यो। अब यहाँ चाहिँ एउटा बोर्ड रहेछ, बाटोको कुल लागत लेखिएको है। यसलाई म यसो देखाउँछु। यो बाटो चाहिँ 73 सालमा बनेको रहेछ। 11,54,000 रुपियाँले चाहिँ 54,505 रुपियाँले चाहिँ बाटो निर्माण भएको रहेछ। 73 11 24मा चाहिँ यसको सम्झौता भएको रहेछ बाटोको। अब हामी चाहिँ मन्दिर आइपुग्न लाग्यो, गेटैमा आइपुग्यो लगभग। अब अलिकति सिँढी उक्लिएपछि हामी गेटमा पुग्छौँ। अब रमाइलो लागेको छ यता माथि आएपछि। ल अगाडि जाउँ है त। अब स्वर्गद्वारीको गेटमै आइपुग्यौँ, स्वर्गको ढोकामा। हामी ठ्याक्कै स्वर्गद्वारीको ढोकामा आइपुग्यो। श्री स्वर्गद्वारी तपोभूमि यज्ञधुनी योगाश्रम भनेर लेखिएको रहेछ गेटमा। अत्यन्तै सुन्दर गेट छ, हेर्दैमा ऐतिहासिक ठाउँ, रमाइलो लाग्यो है त। हामी भित्र छिरिसक्यो। कति रमाइलो ठाउँ, एकदमै एकदमै सुन्दर रहेछ। अब हेर्दै जाउँ भित्र के के छ थाहा छैन, पहिलोचोटि आएको म त स्वर्गद्वारी। स्वर्गको ढोकाबाट छिरियो, जिउँदै स्वर्गमा आइयो। अब एकदमै मनोरम दृश्य देख्न पाइन्छ। अब बुढापाकाले भनेअनुसार मरेपछि स्वर्ग पुगिन्छ, सहजै स्वर्ग जान सकिन्छ भन्ने कुरा चाहिँ अब पुरा हुन्छ जस्तो छ। दर्शन गर्न हामी आइपुग्यो। अब हेर्दै जाउँ यहाँ के के छ। म हजुरहरूलाई यहाँ घुमाउँछु है त, म देखाउँछु यहाँ भएको कुराहरूलाई चाहिँ क्यामेरामा कैद गर्छु। यहाँतिर हाम्रो घर रहेछ। यहाँ आएर यसको बारेमा इतिहास बुझ्दाखेरि यो चाहिँ 1952 सालमा, विक्रम सम्वत 1952 सालमाबाट चाहिँ औपचारिक रूपमा यहाँ मन्दिर बनाएर सुरु गरिएको रहेछ। एकजना बुढा मान्छेसँग चाहिँ यहाँको इतिहास सोद्धाखेरि त्यो जानकारी प्राप्त भयो हामीलाई। एकदमै रमाइलो ठाउँ छ, सुन्दर ठाउँ छ। अनि यहाँ पाँच पाण्डवहरूले तपस्या गरेको ठाउँ पनि भनिँदो रहेछ यसलाई। पहिला पाँच पाण्डवहरूले तपस्या गरेको ठाउँ पनि भनिँदो रहेछ। एकदमै रमाइलो लाग्यो।
आज यति नै कैद गर्न सकेँ है। योभन्दा अगाडि मेरो भिडियो धेरै छैन। मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। यहाँ चाहिँ एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ स्वर्गद्वारी। यहाँ आउनुहोला, हेर्नुहोला, रमाइलो छ। धेरै टाढा पनि छैन, असहज पनि छैन आउनलाई, एकदमै सहज छ अहिले। अनि आउँदाखेरि यहाँ आइसकेपछि यहाँ आएको दुःख चाहिँ बिर्सिने ठाउँ छ, रमाइलो छ। एकचोटि आएर हेर्नुहोला, दर्शन गर्नुहोला, सबै आफआफ्नो स्वर्ग जाने बाटो खुलाउनुहोला। हस् त, धन्यवाद।